के भन्छ भन्दा यो खगेन्द्र सुनार मान्छे भड्काइरहेको छ। अहिले तपाईँहरूले यहाँ बोलेको कुरा, यहाँ हालेको फोटो गृह मन्त्रालयको रेकर्डमा छ। अहिले रमेश लेखकले त्यहाँ हेरिरहेको छ। अनि मान्छेले के भन्छ भने त्यसले इन्डिया गएर सारा दलित भड्काइरहेको छ है, त्यसले सारा दलितहरू उचालिरहेको छ, सारा दलितहरू त्यसले साम्प्रदायिकता भड्काउने तयारी गरिरहेको छ, जातीय युद्ध भड्काउने तयारी गरिरहेको छ। यो भड्काउने मात्र होइन, परिस्थिति बन्यो भने भड्काउने मात्र होइन, सड्काउने पनि हो र पड्काउने पनि हो। भोलि त्यो परिस्थिति बनाएर यो जरुरी छ। दलित मान्छे यिनले मार्ने, दमन यिनले गर्ने, जाति विभेद यिनले गर्ने, हिंसा यिनले गर्ने, हाम्रो जग्गा यिनले लोट्ने, यिनीहरू घरमा ब्याङ्क राख्ने, ब्याङ्कमा घर राख्ने र यति चाहिँ हाम्रो भनेर सारा चाहिँ यिनीहरूले हडपेर चाहिँ लुटेर चाहिँ यिनीहरू लिएर बस्ने, यिनीहरूले चाहिँ त्यो हडपेर बस्ने। अनि दलितहरूले चाहिँ अलिकता बोल्न बित्तिकै साम्प्रदायिकता भड्किन्छ, जाति भड्किन्छ यिनीहरू। हामीले सहने बेलासम्म चाहिँ हामीलाई राखिरहने जाति यिनीहरूको सामूहिक सद्भाव कायम रह्यो। हामीले नसहना बित्तिकै लोकतन्त्र खतरामा पर्छ भने